नमस्कार, आजको भिडियोमा हामी कुरा गर्दैछौँ जीवन र सफलताको सम्बन्धमा। जीवन र सफलता एकअर्कामा कसरी जोडिएका छन् भन्ने विषयमा पनि हामी गहिरिएर कुराकानी गर्नेछौँ। खास गरी जीवनलाई कुनै एक वाक्यमा वा शब्दमा परिभाषित गर्न सम्भव छैन। यो जन्मदेखि मृत्युसम्म हामीले भोग्ने समग्र भोगाईहरूको सिङ्गो रूप हो र सफलता हरेक ठाउँ, समय वा चाहिँ व्यक्ति अनुसार फरक फरक हिसाबले परिभाषित हुन सक्छ। अझ भनौँ, सफलता आफैमा कुनै एउटा कुरा होइन। सफलता कुनै एउटा समय, निश्चित चाहिँ देश, परिवेश, समाज जुन परिवेशमा छ र कुनै व्यक्तिको इच्छा आकांक्षा लगायतले यसलाई परिभाषित गर्छ। अर्थात् जीवनमा सफलताको मूल्य के छ भन्ने कुरा तत्कालीन समकालीन परिस्थितिले निर्धारण गर्ने गर्छ। जीवन बाँचिरहँदा सफलता बडो महत्त्वपूर्ण छ। यदि हामी सफल हुन सकिएन भने जीवन व्यर्थ भएको महसुस हामीलाई हुन्छ वा हाम्रा वरिपरि भएका व्यक्तिहरूले गर्छन्। तर सफलता के हो त भनेर वा चाहिँ सफलता यो हो भनेर सबैको लागि सर्वमान्य कुरा केही पनि छैन। मानौ समकालीन समाजमा स्थापित मूल्य मान्यताहरूको आधारमा जुन कुरालाई सफल मानिन्छ त्यो नै सफलताको परिभाषाभित्र पर्छ र यसले हरेक व्यक्तिको जीवनमा एउटा अर्थ राख्छ, महत्त्व राख्छ। उदाहरणको लागि हामी अहिले बाँचिरहेको समयमा एउटा सफल व्यक्ति भनेको जीवनलाई भन्दा पनि समग्र समाज र परिस्थितिलाई हेरेर सफलताले आफ्नो मूल्य राख्ने भएको भएर अहिलेको समयमा एउटा सफल व्यक्ति भनेको आफ्नो कुनै एउटा विषय क्षेत्र समातेर त्यसका माध्यमबाट त्यसमा निपुणता हासिल गर्ने प्रयत्न गर्दै त्यसलाई नै पेसा वा व्यवसायको क्षेत्र बनाएर अगाडि बढ्ने र समकालीन मूल्य मान्यतामा मिल्ने हिसाबले अर्थ उपार्जन गर्ने र त्यसले आफ्नो परिवार समाजमा जति सक्दो योगदान दिने वा चाहिँ आफ्ना इच्छा आकांक्षा र आवश्यकताहरूको परिपूर्ति गर्ने स्थितिमा जो पुगेको छ त्यसलाई समाजले सफलता वा चाहिँ सफल भएको व्यक्तिको रूपमा हेर्ने गर्दछ, हेरेको छ। अझै भनौँ, जीवनका आयामहरू, अब मैले यहाँनिर एउटा उदाहरण नै दिन्छु। जीवनको आयाममा कदेखि ज्ञासम्मका आयामहरू छन्। मानौ यिनीहरूलाई कुनै विषय क्षेत्रमा हामीले सूचीबद्ध गऱ्यौँ भने मानौ न हामीले विद्यालय वा क्याम्पसमा पढ्ने विषय क्षेत्र जस्तै नेपाली, अङ्ग्रेजी, गणित लगायत सामाजिक विज्ञान हुँदै वा चाहिँ जीवनका अन्य कृषि, व्यापार, यसभित्रका पनि इलेक्ट्रोनिक्स व्यापार हुनसक्छ, कपडाको व्यापार हुनसक्छ, खाद्यान्नको हुनसक्छ वा चाहिँ जति पनि कामहरू छन्, सिकर्मी, डकर्मी लगायतका चाहिँ कामहरू, कलाका क्षेत्रमा हुने कामहरू, गीत सङ्गीत होइन, नृत्य, यी लगायत यी हरेक क्षेत्रहरू छन्। यी क्षेत्रमध्ये कुनै एउटा क्षेत्र समातेर अर्थ पनि उपार्जन गर्दै, अर्थात् समकालीन समाजमा बाँच्नको लागि, प्रतिष्ठा आर्जन गर्नको लागि सबभन्दा महत्त्वपूर्ण अहिलेको पछिल्लो समयको पुँजी भनेको के हो त भन्दा पैसा हो। त्यो पुँजी जुन माध्यमबाट आउँछ त्यो माध्यममा आफूलाई निपुण बनाउने प्रयत्न गर्दै र त्यसलाई व्यावसायिक बनाउँदै अर्थ उपार्जन गर्न सकियो भने समाजले त्यसलाई सफल व्यक्ति भन्छ। यो जीवनको आधारमा सफलताको कुरा गरिरहेको छैन मैले, समकालीन समाज, समय, आवश्यकताहरूको आधारमा व्यक्ति त्यसरी सफल बन्छ। अब सफलतालाई अर्को हिसाबले पनि जोडौँ। फेरि कुनै व्यक्तिलाई लाग्छ अर्थ उपार्जन गर्नु मात्रै सफल हुनु होइन, अर्थको सम्बन्धमा मात्रै होइन, म चाहिँ जीवनको सम्बन्धमा सफल हुन चाहन्छु भन्ने व्यक्तिले अब के गर्छ त भन्दा त्यो व्यक्ति समाजले बनाएको जुन परिभाषा छ त्यसको हिसाबले सफल हुन सक्दैन। किनकि जब व्यक्तिहरू हरेक बाटाहरूमा जान चाहन्छन् तब उनीहरू कुनै एउटा बाटोबाट शिखरमा पुग्न सक्दैनन्। जस्तो अघि भनेको कदेखि ज्ञासम्म वा विषय क्षेत्रका हिसाबले नेपाली, अङ्ग्रेजी, गणित सबै कुरामा वा चाहिँ कामका हिसाबले, कलाका हिसाबले गायन, सङ्गीत, लेखन, वाद्यवादन, नृत्य, अभिनय वा चाहिँ सिकर्मी, डकर्मी, इलेक्ट्रोनिक्स, यी सबैमा थोरै थोरै भए पनि म सिक्छु, किनकि जीवन एकपटकलाई मात्रै छ, यसपछिको जीवन छ वा छैन, यदि छ भने पनि अस्तित्वमा हुन्छ कि हुँदैन, वा चाहिँ यो जीवनलाई त हामी सम्झिन्छौँ भन्ने कुनै कुराको टुङ्गो छैन। भएपछि यो एकपटक प्राप्त भएको जीवनमा मैले जीवनका हरेक आयामहरू अर्थात् कदेखि ज्ञासम्म, एदेखि जेडसम्म, यो सबै कुरामा म जति सक्छु सिक्न चाहन्छु र त्यसलाई मैले जीवनको सफलता मान्छु भन्ने व्यक्तिहरू फेरि त्यो सामाजिक हिसाबले आर्थिक उपार्जनका हिसाबले सफल हुन सक्छन् वा सक्दैनन् त्यो अलग कुरा हो, तर जीवनका सन्तुष्टिका हिसाबले त्यसलाई ग्रहण गर्न थाले र यसरी सोच्न थाले भने फेरि उनीहरूले एउटै जीवनमा धेरै कुराहरू अनुभव गर्दै त्यसमा अगाडि बढेका हुन्छन्, त्यसकारण उनीहरू त्यसरी सफल हुन्छन्। अब समाजले भनेअनुसारको, समाजले बाँचे अनुसारको जिन्दगी वा चाहिँ समाजमा पैसा कमाएका, अलि ठुलो चाहिँ महलमा बसेका, गाडी घोडा प्रयोग गरेका, राम्रा कपडा लगाएका, मिठो खाएका, कुनै रोगव्याधि पर्दाखेरि कसैलाई केही नभनिकन सिधै गएर जति परे पनि खर्च गरेर उपचार गर्न सक्ने स्थितिमा कुनै पेसा व्यवसायलाई व्यावसायिक बनाएर एउटा मात्रै हाँगो समातेर अर्थात् ए वा क मा निपुण भएर तर बी वा बीदेखि जेडसम्म वा खदेखि ज्ञसम्म केही पनि नजानेका मान्छे अहिले समाजका सफल मान्छे हुन्। तर कदेखि ज्ञसम्ममा नै आफ्नो एउटा केही न केही सफलता हासिल गर्ने प्रयत्न गरेर बाँचेका, तर कुनै एउटामा पुगेर व्यावसायिक रूपमा अलि त्यो तरिकाले जुन अघि भनेको व्यक्तिको तरिकाले आर्थिक उपार्जन गर्न नसकेका मान्छे फेरि समाजमा अहिले असफल मान्छे हुन्। तर वास्तविक जीवनमा सफलता र असफलता आर्थिक कुराले मात्रै अहिले हामीले छुट्याएर हेरेर हुँदैन। जीवन अर्थमा जोडिएको छ, अर्थ बिना हाम्रो यो भौतिक जीवन अपूर्ण छ। हामीले दैनिक रूपमा गर्ने हरेक खालका चाहिँ खानपान, रहनसहन, लगाउने, यताउति आवत जावत, हिँडडुल सबै कुरामा पैसा खर्च भएको हुन्छ पाइला पाइलामा। तर पनि त्यसलाई मुख्य कुरा नमानेर अरू तरिकाले जीवनलाई बाँच्न सकियो भने वा चाहिँ अरू तरिकाले सोच्न सकियो भने थोरै आर्थिक उपार्जन होला, त्यसले ठुलो सफल भएको व्यक्तिको रूपमा तपाईँलाई परिभाषित नगर्ला र यो पनि एउटा जीवनको सफलता हो। अब खास गरी विद्यार्थी भाइबहिनीहरू वा चाहिँ आफ्नो जीवनलाई एउटा लक्ष्यमा समर्पित गरेका व्यक्तिहरूले यी दुईटा कुरा, यी दुई खाले सफलताहरूमा आफूलाई पहिला चाहिँ परिभाषित गरेर र ती कुराहरू बुझेर मात्रै अगाडि बढ्नुपर्छ। यदि तपाईँलाई दसौँ चिजमा चाहिँ हात हाल्ने मन छ तर तपाईँलाई राम्रोसँग पैसा कमाएर प्रतिष्ठित भएर अहिलेको समाजले भनेको परिभाषामा आफूलाई चाहिँ मिलाएर अगाडि बढ्नु छ, जीवन बाँच्नु छ भने तपाईँले ती दसौँ कुराहरू, बिसौँ कुराहरूमा हात हाल्नु हुँदैन, कुनै एउटा कुरा मात्रै लिएर निपुण भएर अगाडि बढ्नुपर्छ। तर होइन, जीवन एकपटक मात्रै प्राप्त हुन्छ, फेरि त के हो के हो, म यो जीवनमा हरेक कुराहरू सिक्न चाहन्छु, गर्न चाहन्छु, जति सक्यो म ती कुराहरूमा अगाडि बढ्न चाहन्छु, अरू आर्थिक पाटाहरू त जसरी पनि चल्छ भन्ने तपाईँलाई लाग्छ भने त्यहाँनिर तपाईँले हरेक कुराहरूमा आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। जीवन र सफलताको सम्बन्धमा गरिएको यो कुरा तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै मलाई तल टिप्पणी गर्नुहोला र तपाईँले कुनै सम्बन्धमा, कुनै विषयका सम्बन्धमा यसरी चाहिँ भिडियोहरू बने हुन्थ्यो भन्ने लागेको छ भने कृपया तल लेखिदिनु पनि होला। र भिडियो यति बेर हेर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस्। नमस्कार।